हेलो साथीहरू, नमस्कार। म याम पाण्डे। म फेरि पनि एकपल्ट यहाँहरूलाई हाम्रो यस युट्युब अफ के अरे स्कुल अफ ह्यान्डराइटिङ नामक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी ह्यान्डराइटिङ राम्रो बनाउने सन्दर्भमा कसरी ह्यान्डराइटिङ राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा यस युट्युब च्यानलबाट निरन्तर रूपमा तपाईहरुलाई चाहिँ हामीले सहजीकरण गर्दै आइरहेको छौँ। तपाईहरुले यहाँबाट प्र्याक्टिस गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ। जसको ह्यान्डराइटिङ आफैमा राम्रो छैन र जसले राम्रो बनाउन चाहनुहुन्छ भने त्यस्तो साथीहरूको लागि हामीले यस युट्युब च्यानलबाट चाहिँ सहजीकरण गर्दै आइरहेको छौँ। हामी पछिल्लो समय क्यापिटल लेटरबाट हामीले सुरुवात गरेको छौँ। त्योभन्दा अगाडि हामीले स्मल लेटर फिनिस गरिसक्यौँ, जहाँ त्यसको सबै कुराको बारेमा जति आवश्यक पर्छ तपाईँलाई स्मल लेटरमा ह्यान्डराइटिङ राम्रो बनाउन आवश्यक पर्ने जति कुरा हुन्छ त्यो कुराहरू मैले तपाईँहरूलाई सबै कुरा भनिसकेको छु। तपाईँले त्यो बुझिसक्नु भएको छ। त्यो हेर्नु भएको छैन भने कृपया म यहाँहरूलाई फेरि एकपल्ट हेर्न अनुरोध गर्छु। त्यसो भयो भने मात्रै तपाईँले पनि चाहिँ क्लास बुझ्नुहुन्छ। यो ह्यान्डराइटिङ भनेको आफैमा प्र्याक्टिस गरेर मात्रै हुने कुरा भएको हुनाले तपाईँले चाहिँ कहाँ कहाँको तपाईँलाई मन लागेको दिन बिचको एउटा एउटा गरेर हेर्नुभयो भने अथवा सिक्नुभयो भने तपाईँलाई आफैलाई पनि चाहिँ बोरिङ फिल हुनेछ, तपाईँलाई कहिले सिक्न मन लाग्दैन फेरि त्यस्तो भयो भने। त्यसैले कम्तीमा स्टेप बाई स्टेप तपाईँले हेर्दै जानुभयो भने तपाईँको लागि पनि सहज हुनेछ, तपाईँलाई पनि सिकौँ सिकौँ लाग्नेछ। तपाईँको जति राम्रो हुँदै गयो त्यति तपाईँलाई सिकौँ सिकौँ लाग्ने हो। त्यसैले सुरुबाट जिरोबाट जानुभयो भने तपाईँको लागि पनि सजिलो हुनेछ। त्यसैले तपाईँ यदि नयाँ हुनुहुन्छ, तपाईँ आज यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया योभन्दा अगाडिको भिडियोहरू एकपल्ट हेरेर आउनुभयो र यो हेर्नुभयो भने तपाईँको लागि सहज हुनेछ। साथीहरू, हामी स्मल लेटर जब हामीले सकिसकेपछि हामी यो क्यापिटल लेटरको बारेमा हामी चर्चा गरिरहेको छौँ। विशेषतः यसको स्ट्रक्चर कसरी बनाउन सकिन्छ, क्यापिटल लेटरलाई कसरी बनाउने, त्यसलाई चाहिँ त्यसको संरचना कसरी बनाउने त, कस्तो बनायो भने चाहिँ राम्रो हुन्छ, कस्तो बनायो भने चाहिँ स्ट्रक्चर मिस्टेक हुन्छ भन्ने विषयमा विशेष हामी चर्चा गरिरहेको छौँ। सबैभन्दा महत्त्वपूर्ण यस जो ह्यान्डराइटिङ राम्रो बनाउनका लागि हामी चारवटा यस सम्झिन्छौँ। यो चारवटा यसमध्ये सबैभन्दा महत्त्वपूर्ण यस भनेको चाहिँ स्ट्रक्चर हो। किन स्ट्रक्चर हो भने त्यसको संरचना नै राम्रो छैन भने, मानौँ नेपाली अक्षर तपाईँलाई राम्रो बनाउनु पर्नेछ, तपाईँको क नै राम्रो छैन भने तपाईँको अक्षर राम्रो हुन सक्दैन। इङ्ग्लिस ह्यान्डराइटिङ राम्रो बनाउनु पर्नेछ, तपाईँको एबिसिडी नै राम्रो छैन भने तपाईँको ह्यान्डराइटिङ राम्रो कसरी बन्छ, बन्दैन। त्यसैले यो स्ट्रक्चरको चाहिँ आधारभूत तपाईँलाई ज्ञान हुनुपर्छ। कसरी बनाउने, ए चाहिँ कस्तो भयो भने राम्रो हुन्छ, बी कस्तो भयो भने राम्रो हुन्छ, कस्तो भयो भने चाहिँ बिग्रिन्छ, कसरी चाहिँ बनाउनु हुँदैन भन्ने कुरा चाहिँ तपाईँसँग एकदमै त्यो चाहिँ नलेज हुनुपर्छ, त्यो प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिसद्वारा हात बसिसकेपछि आउने कुरा हो। त्यसैले तपाईँले पनि मैले सिकाए जस्तै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। साथीहरू, यो क्यापिटल लेटरको स्ट्रक्चर गर्दा पनि मैले तपाईँहरूलाई एबिसिडी गर्दै सिकाइरहेको छैन। योभन्दा अगाडिको पनि हामीले एउटा क्लास चाहिँ गरिसकेको छौँ, जसमा हामीले चाहिँ ए ग्रुप लेटर भनेर गऱ्यौँ। त्यहाँ तिनवटा अक्षर बनाउन सिकेको थियौँ। एलाई ए जसरी बनाउँछौँ त्यही तरिकाबाट हामी तिनवटा अक्षर एमलाई एनलाई कसरी बनाउने भन्ने कुरा हामीले सिकेको थियौँ। सजिलैसँगले चाहिँ हामीले चाहिँ एउटा टेक्निकबाट एउटै तरिकाबाट चाहिँ तिनवटा अक्षर बनाएको थियौँ। त्यस्तै यसमा ग्रुप लेटर केही बढी छन्, थोरै लेटरहरू होलान्, तर यो क्यापिटल लेटर पनि तपाईँलाई म चाहिँ आधार अक्षरबाट नै एउटा अक्षरबाट सजिलो अक्षर सजिलै अर्को अक्षर कसरी बनाउन सकिन्छ भनेर नै म तपाईँलाई सिकाइरहेको छु। त्यसै गरी नै तपाईँलाई सिकाउनेछु। त्यसो भए तपाईँलाई पनि सहज हुनेछ, मलाई पनि चाहिँ सहज हुनेछ। आजको क्लास हामी नेक्स्ट ग्रुप अर्को ग्रुपमा जानेछौँ। ए ग्रुप लेटर तपाईँले पक्कै पनि त्यसै गरी प्र्याक्टिस गरिसक्नु भएको छ, त्यसलाई प्र्याक्टिस गर्नुहोला, त्यसै गरी नै प्र्याक्टिस गर्नुहोला। 2 लाइनमा पनि प्र्याक्टिस गर्नुहोला, 4 लाइनमा प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस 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 एकदमै जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँको त्यति अक्षर राम्रो हुँदै जानेछ। त्यसैले आज चाहिँ हामी अर्को तपाईँलाई म अर्को प्र्याक्टिसको लागि अर्को ग्रुपमा लिएर जान्छु। आज हामी नेक्स्ट ग्रुप सिक्छौँ। हेरौँ हामी कुन ग्रुप सिक्छौँ। ओके साथीहरू, हामी आज चाहिँ भने बी ग्रुप लेटर प्र्याक्टिस गर्छौँ। हामीले योभन्दा अगाडि ए ग्रुप लेटर प्र्याक्टिस गऱ्यौँ।
एबाट सजिलैसँग कसरी तीनवटा अक्षर ए, एम र एनलाई प्र्याक्टिस गर्ने भनेर हामीले प्र्याक्टिस गऱ्यौँ हैन। आजको क्लासमा चाहिँ हामी बी ग्रुप लेटर अर्थात् बीबाट बन्ने अक्षरहरू सजिलै बीबाट चाहिँ कसरी अक्षर बनाउन सकिन्छ, एउटा बी राम्रो बनाएर चाहिँ कसरी धेरैवटा अक्षर राम्रो बनाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई म प्र्याक्टिस गराउँदैछु है। यसमा पनि हामी विशेषतः तीनवटै अक्षर बनाउन सक्छौँ। तपाईँले एउटा लेटर राम्रो बनाउनु भयो भने त्यहाँबाट तपाईँले तीनवटा लेटर राम्रो बनाउनुहुन्छ हैन। एउटा बिग्रियो भने चाहिँ अथवा एउटाको टेक्निक बुझ्नु भएन भने चाहिँ तिनटैको टेक्निक तपाईँले बुझ्नुहुन्न। यो तिनटैलाई एउटै टेक्निकबाट, एउटै तरिकाबाट, एउटै वेबाट बनाइएको हुन्छ। यदि तपाईँले एउटा राम्रोसँग प्र्याक्टिस गर्नुभयो, बुझ्नुभयो भने त्यो दुईवटा तपाईँले सजिलैसँग आफै बुझिहाल्नुहुन्छ हैन। एउटा नै तपाईँलाई चाहिँ अलिक गाह्रो लाग्यो जस्तो लाग्यो भने चाहिँ अनि फेरि त्यो तिनटै गाह्रो लाग्यो भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो पनि तपाईँले के बुझ्नुपर्छ भने योभन्दा अगाडिको क्लासमा पनि मलाई लाग्छ मैले सायद भनिसकेँ होला, यो क्यापिटल लेटर र अप्पर लेटरको साइज सेम हुन्छ है। यो कुरा सम्झिनुपर्छ। अप्पर लेटर हामीले जसरी लेख्थ्यौँ यो क्यापिटल लेटर लेख्दा पनि त्यसै गरी लेख्नुपर्ने हुन्छ। तपाईँले फोर लाइन कपीमै प्र्याक्टिस गर्दै हुनुहुन्छ होला मलाई लाग्छ जहाँसम्म। म पनि तपाईँलाई यहाँ फोर लाइन कपीमै सिकाइरहेको छु। त्यसो भए तपाईँलाई बुझ्नको लागि पनि सजिलो हुन्छ र मलाई बुझाउनको लागि पनि सजिलो हुन्छ। फर्स्टमा तपाईँलाई म यहाँ एउटा फोर लाइन कपी बनाएर देखाइदिन्छु, त्यस पछाडि हामी यो बीबाट लेटर कसरी बनाउने भनेर हामी बनाउँछौँ। यहाँ हेरौँ। ओके साथीहरू, मैले तपाईँहरूलाई भनिहालेँ यो अप्पर लेटर भनेको माथिको टपको तीनवटा लाइन छुने लेटर हो र अप्पर लेटर भनेको पनि यही हो। माथिको तीनवटा लाइन छुने लेटरलाई हामी अप्पर लेटर भन्छौँ। त्यस्तै यो क्यापिटल लेटरले पनि माथिको तीनवटा लाइन छोएको हुनुपर्छ। यदि तपाईँको तीनवटा लाइन छोएको छैन भने त्यो मिस्टेक भयो, अथवा तीनवटा लाइन छोएर तलमाथि गएको छ भने तपाईँको मिस्टेक भयो। त्यसैले यो बी बनाउँदा पनि अथवा बीबाट बनेको अक्षरहरू बनाउँदा पनि हामीले चाहिँ यो टपको तीनवटा लाइन छोएर बनाउनु पर्ने हुन्छ र एउटै सिस्टमबाट हामीले बनाउन सक्छौँ। हामी हेरौँ, यसलाई प्र्याक्टिस गरौँ, हामी कसरी बनाउन सक्छौँ त बी। पहिला हामी हेरौँ, त्यस पछाडि तपाईँ गर्नुहोला। पहिला मैले बनाएको चाहिँ एकदमै तपाईँले हात कसरी चलाउँदैछ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। मैले एकदमै बिस्तारो बनाएर तपाईँलाई देखाइदिनेछु। तपाईँले हात कसरी चलाइरहेछ देखि तपाईँले हेर्नुपर्ने हुन्छ। यो बी बनाउनका लागि साथीहरू पहिला हामी पी बनाउँछौँ। तपाईँले पी बनाएपछि बी बनाउनुहुन्छ है। त्यसैले यो बीबाट पनि मैले भनिहालेँ हामी जम्मा तीनवटा अक्षर बनाउन सक्छौँ। यहाँ हेरौँ हामी कसरी बनाउँछौँ। जस्तो अघि मैले ए बनाउँदा के गरेको थिएँ तपाईँहरूलाई भने यो टपको लाइनबाट हामीले ए ग्रुपको लेटर बनाउँदा टपको लाइनबाट यसरी बेसको लाइनमा छोएपछि यसलाई यहाँबाट यसरी फर्काएको थियौँ, ब्याकतिरै फर्काएको थियौँ। ए बनाउँदा हामीले यस्तै बनाएको थियौँ। तपाईँले याद गर्नुभएको छ छैन? तपाईँले प्र्याक्टिस गर्नुभएको छ छैन? हामीले ए बनाउँदाखेरि फेरि हेर्नुहोस्, यसरी हामीले स्लान्टिङ बनाएर बेसको लाइनमा छोएको थियौँ र यसै गरी ब्याक साइडपट्टि यसलाई फर्काएको थियौँ। ठ्याक्कै हामीले बनाएको यस्तै हो ए ग्रुप लेटर बनाउँदा पनि। अब यो बी बनाउँदा पनि फर्स्टको ए ग्रुप बनाउँदाको लाइन यति तपाईँलाई चाहिन्छ, यति तपाईँले गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो एक नम्बरमा यति गरिसकेपछि हामी के गर्छौँ त? अब हामी हेरौँ, यो जुन यो ब्याक साइडबाट यसको एउटा लाइन चाहिँ हल्का हामीले माथि लगेको छौँ, यसलाई सिधै यो बिचको एक दुई तिनवटा लाइन, यो एउटा लाइन भयो, यो दुईवटा लाइन भयो, यो तिनवटा लाइन भयो, यो दुईवटा लाइन दुई नम्बरको लाइनभन्दा अलिकति माथि लाने, यसरी माथि लाने, अनि अलिकति माथि गएपछि अगाडिपट्टि लाने यसलाई यसरी, त्यहाँबाट अगाडिपट्टि लगेँ मैले ढल्काएर। फेरि हेर्न सक्नुहुन्छ तपाईँ, यो दुई नम्बरको लाइनभन्दा अलिक माथि लगेपछि यसको अगाडि लगेँ, फर्स्टको लाइनभन्दा पनि अगाडि लगिदिन्छु म यसलाई यसरी। ल हेर्नुहोस्, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, मैले एक नम्बरमा यसलाई चाहिँ यस्तो गरिदिएँ भने हामी सजिलै पी बनाउन सक्छौँ है। एक नम्बरमा हामीले यस्तो गरिदियौँ भने यसलाई हामी सजिलै पी बनाउन सक्छौँ। एक नम्बरमा हामीले यति गर्ने बित्तिकै यो सजिलै पी भयो। अब यो एक नम्बरको पी भयो, यसलाई हामी केही गर्दैनौँ। यो दुई नम्बरको लागि चाहिँ हामी यहाँबाट चाहिँ यो पीलाई चाहिँ यसरी यो पी, यो पीलाई यहाँ अर्को ठुलो लाइन चाहिँ यसरी जोडिदिउँ भने के भन्छ? बी भन्छ। यहाँ हेर्नुहोला, यो बीले चाहिँ हामीले यहाँ तल छोएको छैन, यो तलको लाइन छोएको छैन, यहाँबाट यस्तो घुमाइदिएको छ मैले। सकेसम्म तपाईँले पनि यस्तै बनाउनु भयो भने बेस्ट हुन्छ, यस्तै गरी बनाउनु होला। अब यो एक नम्बरकोलाई हामीले यस्तो गऱ्यौँ भने यो पी भयो, यो पीलाई चाहिँ बेसको लाइन छोएर हामीले यस्तो गरिदियौँ भने सजिलैसँग हामी आर बनाउन सक्छौँ। एक नम्बरको पी भयो, यसलाई हामी पी भन्छौँ, पी स्मल बनाएँ मैले। त्यस्तै यसलाई हामी बी भन्छौँ, बी, र हामी यसलाई चाहिँ आर भन्छौँ। यो तिनवटा लेटर चाहिँ यहाँबाट हामी बनाउन सक्छौँ। अब तपाईँले यसरी नबनाएर अर्को नेक्स्ट तरिकाले यसरी पनि बनाउँदा चाहिँ हुन्छ। जस्तो यहाँ मैले एकछिनको लागि मानौँ यो फोर लाइन कपी बनाएँ, यसलाई तपाईँलाई यसरी गाह्रो भयो भने तपाईँ यस्तो मात्रै लाइन तान्नुहोस्, एक नम्बरमा यस्तो मात्रै लाइन तानिदिनुहोस्, हो यति मात्रै गर्नुहोस्, यसलाई ब्याक साइडपट्टि लानु पर्दैन, हो यस्तो मात्रै बनाइदिनुहोस् एक नम्बरमा। अब यहाँबाट चाहिँ यसको यो दुई नम्बरको लाइनबाट, यो एक नम्बरको लाइन भयो, यो दुई नम्बरको लाइन भयो, यो तिन नम्बरको लाइन भयो, यो दुई नम्बरको लाइनबाट यसरी अगाडिपट्टि एउटा सानो यस्तो गरिदिनु भयो भने पी हुन्छ। यस्तो गर्न पनि सकिन्छ पीलाई, हो यस्तो गरिदिनु भयो भने पनि हामी सजिलै पी नै भन्छौँ यसलाई, यसलाई पी बनाउन सकिन्छ। अब यो पी भयो साथीहरू, यसरी बनायौँ भने हामीले यो स्मल पी भयो। अब यो पीलाई चाहिँ तपाईँले यस्तो गरिदिनु भयो भने हामी सजिलै बी बनाउन सक्छौँ, यसरी पनि तपाईँ बी बनाउन सक्नुहुन्छ। अब होइन यसरी यो पी भयो, यो पीलाई चाहिँ हामीले यसरी गऱ्यौँ भने यो आर हुन्छ। तपाईँ जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ तपाईँ त्यही तरिकाले गर्न सक्नुहुन्छ। यदि यो स्ट्रेट लाइन मात्रै बनाउँदा तपाईँलाई सजिलो लाग्यो भने it's okay, तपाईँ यसै गरी बनाउनुहोस् होइन। तर यो पी यसरी बनाउनु भयो भने बी पनि यसै गरी बनाउनुहोस्, आर पनि यसै गरी बनाउनुहोस्। अनि यसरी सजिलो लाग्यो तपाईँलाई भने यो पी पनि यसै गरी बनाउनुहोस्, बी पनि यसै गरी बनाउनुहोस्, आर पनि यसै गरी बनाउनुहोस्। हेर्दा अलिकति गाह्रो लागे जस्तो भए पनि तपाईँ बानी भइसकेपछि चाहिँ हात चलाउँदै गएपछि तपाईँलाई त्यत्रो गाह्रो छैन, यो सजिलो लाग्नेछ, आफै आफै सजिलो लाग्दै जानेछ। तर सुरु सुरुमा चाहिँ एकदमै तपाईँ प्र्याक्टिस गर्नुपर्छ। हो, स्मल लेटरभन्दा पक्कै अलिकति केही गाह्रो चाहिँ क्यापिटल लेटर छ, तर क्यापिटल लेटर नै फिनिसिङको अन्तिम रूप भएको हुनाले फेरि क्यापिटल लेटर चाहिँ अलिकति आकर्षक भयो, त्यसको डिजाइन भयो भने नै अक्षर राम्रो देखिने हो, ह्यान्डराइटिङ राम्रो देखिने हो। त्यसैले सकेसम्म यसलाई डिजाइन दिएर राम्रो बनाएर तपाईँ गर्न प्र्याक्टिस गर्नुभयो, यसै गरी प्र्याक्टिस गर्नुभयो, कम्तीमा एक घन्टा आधी घन्टा दिनमा तपाईँ प्र्याक्टिस गर्नुभयो भने तपाईँको ह्यान्डराइटिङ पक्कै पनि राम्रो बन्नेछ। तपाईँ पनि यो बी ग्रुप लेटरलाई, यो तिनवटा लेटरलाई, पीलाई, बीलाई र आरलाई कृपया यसै गरी नै प्र्याक्टिस गरिदिनु भयो भने तपाईँको लागि सजिलो हुनेछ। यसै गरी प्र्याक्टिस गर्नुहोला साथीहरू। ओके साथीहरू, आजको क्लास हामी लगभग यति नै गर्नेछौँ। हामीले बी ग्रुप लेटर कसरी बनाउन सकिन्छ, बीबाट अथवा पीबाट सजिलै कसरी ग्रुप के अरे लेटरहरू बनाउन सकिन्छ भनेर हामीले भर्खरै प्र्याक्टिस गऱ्यौँ। तपाईँले पनि फोर लाइनमा पनि त्यसै गरी प्र्याक्टिस गर्नुहोला, टु लाइनमा पनि त्यसै गरी प्र्याक्टिस गर्नुहोला। मैले तपाईँलाई दुईवटा तरिकाबाट सिकाइदिएको छु, तपाईँलाई जुन तरिकाबाट सजिलो लाग्छ तपाईँ त्यही तरिकाले प्र्याक्टिस गर्नुहोला। बिचमा तपाईँलाई केही समस्या लाग्यो, बुझ्नु भएन भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यहाँबाट पनि तपाईँलाई सहजीकरण गर्नेछौँ साथीहरू। तपाईँ आज मात्रै हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने कृपया तपाईँले अगाडिको भिडियो पनि हेरिदिनु होला। त्यसो भए तपाईँको लागि पनि सजिलो हुनेछ, तपाईँले बुझ्नुहुनेछ, तपाईँकै लागि, तपाईँकै फाइदाको लागि म यो भनिरहेको छु। र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला, कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको क्लासमा हामी यति नै गर्नेछौँ र फेरि हामी नेक्स्ट क्लासमा यो क्यापिटल लेटरको स्ट्रक्चर नै लिएर हामी उपस्थित हुनेछौँ र त्यहाँ चाहिँ नेक्स्ट ग्रुप फेरि तपाईँलाई एउटा अक्षरबाट हामी कसरी अरू लेटर, धेरैवटा लेटर बनाउन सकिन्छ भन्ने विषयमा म तपाईँलाई प्र्याक्टिस गराउनेछु र तपाईँहरूले फेरि त्यो पनि प्र्याक्टिस गर्नुहोला। त्योभन्दा अगाडि कम्तीमा यो दुईवटा लेटर हामीले, दुईवटा ग्रुप लेटर योभन्दा अगाडि हामीले गरिसक्यौँ। त्यो दुईवटा ए र बी ग्रुप लेटर चाहिँ तपाईँले कृपया प्र्याक्टिस गरिदिनु होला। त्यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुनेछ। आजको लागि भने हामी छुटिन्छौँ र फेरि अर्को क्लासमा हामी भेट हुनेछौँ। Okay, thank you class.